दर्शकबिनहरू, यति बेला म चाहिँ मोरङको उर्लाबारी २ स्थित रहेको बेतेनि सिमसार चिल्ड्रेन पार्कभित्र छु। यो पार्क चाहिँ यस्तो संरचना बनाइएको छ। यो पार्कभित्र चाहिँ फुलहरू, यद्यपि यहाँभित्र पानी चाहिँ छैन रहेछ, पानीको फोहोरा हान्ने सिस्टम चाहिँ बनाएको रहेछ। फुलै फुलले सजाइएको छ चिल्ड्रेन पार्क। दाइ कहाँबाट घुम्न आउनुभयो?
हजुर,
कहाँबाट घुम्न आउनुभयो?
यहाँ तलदेखि।
ए, पार्क कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो होइन,
राम्रै छ नि होइन? ए, सधैँ आउनुहुन्छ कि आजै मात्रै हो?
कहिले काहीँ आइछु।
ए, राम्रो बनाएको रहेछ होइन त?
यसो हेरौँ भनेर आएको, राम्रै रहेछ।
राम्रै रहेछ। अझै पानी परेको छैन होइन?
पानी त खै अब जेठै लागिसक्यो, आउँदैन।
सुक्खा, त्यही त, सुक्खा भएको कारणले गर्दाखेरि पनि अलिक यहाँनिर हरियाली चाहिँ राम्रो देख्ने चाहिँ देखिएन।
सुक्खा सुक्खा एकदम सुक्खा। हरियाली त राम्रै हो, र पनि पानी आइदिएको भए झन् राम्रो।
ठिकै छ र पनि अझै राम्रो हुन्थ्यो होइन? ठिकै छ। यहाँ यसरी पार्क बनाइएको छ र यहाँ केही कुरा लेखिएको पनि छ। एकजना सानो छोरीले चाहिँ बुवालाई केही देखाइराखेको जस्तो यहाँ लेखिएको रहेछ। पुरानो पुस्ताबाट नयाँ पुस्तामा अनुभव, सिकाइ तथा सोच सहितको नेतृत्व हस्तान्तरण गर्नु मानवीय नैतिकता हो भनेर लेखिएको पनि रहेछ, देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, यति बेला तपाईँहरू हेरिराख्नु भएको छ विचार परिवर्तन। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, सहयोग गर्नुहोला भन्न पनि चाहन्छु। निकै सुन्दर पार्क बनिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यतातिर बच्चाहरू खेल्ने। यो के खालको बाँस रहेछ हौ यस्तो? यहाँभित्र चाहिँ गुफा जस्तो बनाइएको रहेछ। ए, यहाँभित्र पानीको गेट बलहरू राखिएको रहेछ। हेर्न घुम्न आउन सक्नुहुन्छ केटाकेटीहरूलाई, सानो सानो भाइ बहिनीहरूलाई मनोरञ्जन, खेलकुद। यहाँ बाघ बगेनी र डम्बरू, बाघ बगेनीको बच्चा देखाइएको छ र नजिकै एउटा नहर पनि यसरी सिँचाइ, एउटा यहाँ चाहिँ यस्तो ताल पनि बनाइएको छ जसलाई वरिपरि घेरिएको छ। यसरी छ, निकै सुन्दर देखिन्छ वातावरण। साथीहरू, अघि पनि भनिहालेँ, यसलाई बेतेनि सिमसार चिल्ड्रेन पार्क भन्छ। यो उर्लाबारी, मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर २ स्थित रहेको मङ्गलबारेदेखि माथि 1.5 किलोमिटर समथिङ माथि सिमसार, यता चाहिँ सिमसार हो। यहाँभित्र चाहिँ रमाइलो यसो नास्ता पिकनिक खाने ठाउँ अनि तोम्बा, सेकुवा, चटपटे, विशेष प्रख्यात चाहिँ तोम्बा सेकुवाको छोइलाको विशेषता यहाँको चाहिँ निकै नै चर्चित छ, देख्न सक्नुहुन्छ।
निकै सुन्दर बगैँचाको बिचमा चिल्ड्रेन पार्क। तपाईँहरू पनि आफ्नो बालबच्चाहरू फ्यामिलीसहित आएर रमाइलो लिन सक्नुहुन्छ। यहाँ माछाहरू पनि निकै नै ठुल्ठुलो रहेको छ। यो चाहिँ सामुदायिक उपभोक्ता सामुदायिक वनको नेतृत्वमा सञ्चालन भएको छ। निकै टाढा टाढादेखि आन्तरिक पर्यटकहरूको रुचाइएको स्थान पनि हो यो। रमाइलो छ नि होइन दाजु?
होइन होइन, रमाइलो, साह्रै रमाइलो, अति नै रमाइलो रहेछ हौ।
रमाइलो छ। हजुर, यो चाहिँ कहिले बनाएछ यो पानी यसरी बग्ने चाहिँ?
खै कहिले बनाएको कहिले बनाएको थाहा छैन।
तपाईँलाई पनि थाहा भएन है? राम्रो बनाएछ है जे भए पनि।
होइन, यो त अचम्मै बनाएको हो नि त।
हजुर, यस्तो बनाउँदाखेरि एउटा मान्छेलाई, केटाकेटीहरूलाई यसो मानसिक फ्रिडम, एउटा रमाइलो होइन, मानसिक तनावबाट मुक्त हुने एउटा कहिलेकाहीँ छुट्टी होइन मनाउने ठाउँ चाहिँ राम्रै बनायो,
हजुर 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 हजुर, बनाएको हो यो, रमाइलो हो।
बनाएकै छ। हजुर, दर्शकबिनहरू, यो चाहिँ पर्यटकीय र पिकनिक गन्तव्यको लागि विशेष मानिन्छ यो बेतेनी सिमसारलाई। यसरी घुम्न सकिन्छ। फुल देख्न सक्नुहुन्छ। रमाइलो छ होइन? के खानुभएको? आइसक्रिम? अच्छा, आइसक्रिम खाएको छ होइन, पिङ खेलेको छ। रमाइलो छ भाइ। घर कहाँ हो? नजिकै हो। सधैँ आउँछौ कहिलेकाहीँ? रमाइलो। कोसँग आउनु? ए रमाइलो छ होइन? ल, कतिमा पढ्छौ?
म त फाइभमा, यो फोरमा।
हो, ल राम्रो पढ्नु ल। यस्तो छ। ल गाइसहरू, दर्शकबिनहरू, आजलाई यति नै भिडियो बनाएँ। ल हेर त हिरो हिरोइनहरू यहाँ, केटाकेटीहरू रमाइलो छ। भिडियो बन्द गर्नु आँटेको थिएँ, तर पनि यताको भाग पनि थोरै देखाउने मनसाय भयो। अब गाइसहरूलाई उत्तरी भाग पनि थोरै म देखाउनेछु। ल, यो ताल यसरी फैलिएको छ। यो ठुलो एरिया छ, पर योभन्दा ठुल्ठुलो ताल चाहिँ भित्र छ। यद्यपि आज मेरो समय नभएको कारणले गर्दाखेरि ठुलो ठुलो तालहरू, कृत्रिम तालहरू चाहिँ देखाउन सकिनँ। यो चाहिँ आर्टिफिसियल एक खालको मानव निर्मित हो। होली थियो यहाँ पहिला, यसलाई चाहिँ अलिकति छेकेर यस्तो बनाइएको छ। ल, यो चाहिँ अघि मैले देखाएको दक्षिण भाग पऱ्यो भने यहाँ यस्तो पुल रहेको छ र यहाँदेखि चाहिँ हो उत्तरी भाग पर्छ र यहाँदेखि उता चाहिँ एक खालको प्रत्येक दिन हरेक दिन सिमसारमा खालको मेला टुक्रे जस्तो एक खालको अल्कोहल, तोम्बा, बियर, रम, चटपटे, मासु, छोइला र पिकनिक स्पटहरू पनि बनाइएको छ। र म यद्यपि आज यहाँसम्म मात्रै, मेरो समय पनि नभएकोले गर्दाखेरि आज यति नै देखाउन समर्थन भएँ। बाँकी कुनै दिन ठुलो भूभागहरू पनि देखाउनेछु। हस् त, आजलाई भिडियो हेरिदिनु भएकोमा विचार परिवर्तन च्यानल लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.